साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आज भने हामी फरक हिसाबमा कुराकानी गर्नेछौँ। अरू दिन राजनीतिक हिसाबमा कुराकानी गर्थ्यौँ भने आज थोरै साङ्गीतिक कुराकानीमा आज हामी प्रस्तुत हुनेछौँ। आजको स्पेस संवादभर आज हामीसँग स्टुडियोमा अतिथिका रूपमा आधुनिक गायिका, उहाँले बढी आधुनिक गीतहरूमा स्वर दिनुभएको छ, वर्षा दासलाई अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँको साङ्गीतिक यात्राका कठिनाइहरू, तिता मिठा पलहरू, उहाँको अहिलेसम्मको अनुभवहरू र उहाँका आगामी दिनका योजनाहरू के छन् भन्ने विषयमा पनि केन्द्रित रहनेछौँ। आउनुहोस् आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। नमस्ते वर्षाजी,
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? मिडियाबाट चाहिँ अलिकति ओझेलमा पर्नुभएको हो कि के हो खासमा?
हजुर। खासमा म गीत सङ्गीतमै हो। गीत सङ्गीतमा मिडियामा चाहिँ म त्यति खासै नआएको भएर चाहिँ ओझेलै चाहिँ भन्न मिल्दैन। मैले गीतहरू गरिरहेको हुन्छु। कहिले कसो चाहिँ अब सामाजिक सञ्जालमा आइरहेको हुन्छु। साङ्गीतिक क्षेत्रमै छु।
जस्तै अहिले अब पछिल्लो समय त सामाजिक सञ्जालको एकदमै माहौल नै त्यो छ होइन?
हजुर। हजुर हो।
सामाजिक सञ्जाल अनि पछिल्लो समय झन् अझ भाइरल भन्ने शब्द एकदमै छ।
हो।
अनि अब त्यति मिठो स्वरकी धनी गायिका कता जानुभयो, मिडियाहरूमा इन्टरभ्यू पनि त्यति धेरै देखिँदैन भन्ने एक किसिमको गुनासो थियो नि त।
हजुर।
भनेपछि तपाईँ गाई चाहिँ राख्नु भएको छ, सोसियल मिडियामा त्यति धेरै एक्टिभ चाहिँ हुनुहुन्न कि के हो?
हजुर। हजुर। गाइरहेको छु। मैले आफ्नै गीत चाहिँ लगभग 40 वटा भन्दा बढी गाइसकेँ। सो मिडियामा चाहिँ मैले खासै त्यस्तो धेरै इन्टरभ्यूहरू नदिएको होइन। अफर चाहिँ आइरहने, इन्टरभ्यू दिनुपर्छ, बहिनी नानी इन्टरभ्यू दिनुपर्छ भनिराख्नुहुन्थ्यो अग्रज दाजुहरूले दिदीहरूले होइन। म चाहिँ अब कस्तो भने यो भाइरलको ट्रेन्डले गरेर चाहिँ होइन, अब केही बोल्दा कन्ट्रोभर्सीहरू आइरहने होइन, अनि त्यो भएर चाहिँ म अलिकति पछाडि नै बसिरहेको क्या। अब त्यसरी पनि नहुने रहेछ होइन, सामाजिक सञ्जालमा होइन मा चाहिँ मिडियाहरूमा आइरहनु पर्ने रहेछ भन्ने एक प्रकारको छुट्टै होइन त्यो भाइब्स आएको हुनाले चाहिँ अनि फेरि म ब्याक हुँदैछु मिडियाहरूमा। हजुर।
जसरी अब अहिले पछिल्लो समय हामी यो भाइरलकै कुरा गरिरहेका छौँ, धेरैले अवसर पनि पाउनु भएको छ यसले गर्दाखेरि होइन, सोसियल मिडियाहरूले युट्युब थ्रु चाहिँ धेरैले यसले अपर्च्युनिटी पनि पाउनु भएको छ।
हजुर। हो। हजुर।
सँगसँगै चुनौतीहरू पनि छन् जो पहिलादेखि यो फिल्डमा सङ्घर्ष गरिराख्नु भएको छ नि।
हो। हो।
तपाईँलाई अहिले नयाँ आएका युवा पिँढीलाई अथवा अहिले आएका भाइ बहिनीहरूलाई चाहिँ के सुझाव दिन मन लाग्छ अहिलेको यो माहौल हेरेर?
सुझाव चाहिँ कस्तो छ भने अहिले नयाँ आउने पिँढीहरू पनि नराम्रो चाहिँ होइन होइन। विगत म 11 वर्षदेखि यही फिल्डमा छु होइन। योभन्दा 7 वर्ष अगाडि चाहिँ मैले मेरो घर चाहिँ रौतहट हो नि त, अनि अनि त्यहाँबाट चाहिँ सर्लाहीमा तेजनारायण आले सर हुनुहुन्थ्यो, हो त्यहाँ सिक्दै गरेको। प्लस त्यहाँ सिकेर मैले एसएलसी दिएर काठमाडौँ आएर नै मैले गुरुदेव कामत होइन सरसँग सिकेँ। सरले छोड्नु भएपछि चाहिँ मैले राम सिटौला सरसँग सिकेँ होइन। अनि अहिले नयाँ आउनेहरू चाहिँ कस्तो छ भने उनीहरूलाई सङ्गीतको बारेमा स पनि थाहा छैन क्या होइन, सङ्गीतको बारेमा स पनि थाहा छैन। अनि अहिलेको सबै मिडियाहरू होइन केहीले चाहिँ गाउँ गाउँ जाने होइन, अनि उनीहरूलाई त प्रेरणा गर्ने हो नि त, सङ्गीत सिक्नुपर्छ भनेर होइन, गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ है भनेर एउटा अवसर त दिने छँदैछ होइन, तर एउटा सिक्नुपर्छ भन्ने एउटा माइन्ड क्रिएट चाहिँ गरिदिनुपर्छ क्या मिडियाहरूले पनि होइन। अनि भ्युज कमाउने, भ्युज बटुल्ने होइन, अनि नयाँलाई लिएर आउने, गाउँबाट ल्याएपछि त चलिहाल्छ होइन, गाउँकोलाई ल्याएपछि त हाम्रो पनि नाम भयो, भ्युज पनि बन्यो, पैसा पनि कमायो भन्ने त्यस्तो ट्रेन्डले गरेर पनि हुनसक्छ।
जसरी तपाईँले भन्नुभयो नि, सङ्गीत भनेको त सिक्नुपर्ने, अध्ययन गर्नुपर्ने, जति पुरानो हुँदै गयो झन् त्यति सुमधुर लाग्दै जाने एउटा माध्यम हो। र पछिल्लो समय ठिक छ, उहाँहरूको स्वर राम्रो छ, गड गिफ्टेड भयो, तर त्यसैमा झन् उहाँले सङ्गीत सिक्नुभयो भने झन् उहाँको प्रगति हुन सक्छ भन्ने हिसाबले हो।
हो, एकदमै हो। अनि प्रगति हुन्छ त्यो पनि हो होइन, किनभने आफूभन्दा सिनियरहरूलाई हेर्नुपर्छ नि त जुनियरहरूले होइन। सिक्ने क्रम कहिले पनि पुरानो हुँदैन नि त होइन। जति गर्दै गयो मान्छेसँग जति सम्पत्ति भयो अझ कमाऊ भन्ने लाग्छ होइन। सङ्गीत क्षेत्र पनि त्यस्तै हो, जति अब के भन्छ, जति सिक्दै गयो त्यति अपुरो हुन्छ होइन, जति गर्दै गयो अपुरो हुने कुरा हो नि त होइन। सङ्गीत नसिकेको मान्छेलाई सिधै ल्याएर मिडियामा भाइरल बनाउने ट्रेन्डले गरेर हेर्नु न अहिले कति होइन दुःख गरेको, कति स्ट्रगल गरेको मान्छेहरू छ नि त होइन।
हजुर।
उनीहरू यस्तरी ब्याक भइरहेछ कि अब अहिले मार्केटमा के छ भनेदेखि अब भाइरलले खान्छ, तिमीहरू अब आनन्दले बस्दा हुन्छ भन्नेसम्म भइसक्यो क्या। अनि त्यो भएको हुनाले चाहिँ अनि अब सिक्दै गरेको जसले यत्रो वर्षदेखि मेहनत गरिरहेछ भनेपछि त उनीहरू सबै ब्याक भयो नि त होइन, ब्याक भयो नि त। अनि भाइरलले लिएर आउने भनेपछि त अब सिक्दै गरेकोहरूलाई चाहिँ कस्तो हुन्छ भने भाइरलको पछि पछि लाग्नु हुँदैन है भन्ने हुन्छ क्या अनि त्यही भएको हुनाले पनि सायद म पनि पछि भएको हुनसक्छ होइन।
जस्तै यो भाइरलकै कुरा गरिरहँदाखेरि नि वर्षाजी, जस्तै भाइरल भन्ने शब्द त केही क्षणको लागि हुँदो रहेछ होइन, भ्युज कमाउनको लागि तपाईँले भन्नुभयो, कसैले प्रयोग गरिरहेका पनि हुन सक्छन्, यो पनि सोच्नु पर्यो।
एकदमै हो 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 हो
अब विशेष गरेर झन् केटी मान्छेहरूलाई चाहिँ यो सङ्गीत फिल्डमा कस्तो छ वर्षाजी, अवसर कस्तो छ, चुनौतीहरू के के छन्, तपाईँको अनुभव सेयर गरिदिनुहोस् न।
हो। सङ्गीत फिल्डमा जुनसुकै फिल्डमा पनि त्यस्तो स्पेसली मलाई चाहिँ त्यस्तो सङ्गीत फिल्डमा त्यस्तो हेरेसमेन्टहरू छैन होइन। त्यसरी नहुने कुरा गर्नु हुँदैन होइन।
हजुर।
तर जो हामीले सुनिन्छ नि त, देखिन्छ होइन, कतिपय गायिकाहरूले नाम त नभनौँ होइन, उहाँहरूले पनि त मलाई हेरेसमेन्ट गरे प्रोग्राममा बोलाएर होइन, यस्तो गर्छ, अवसर दिँदैन होइन, सिक्ने क्रममा भयो, एउटा सपनाको आश देखाएर होइन, मलाई कसैले युज गर्न खोज्यो भन्ने त्यस्तो त हामीले सुनिन्छ नि त।
हजुर।
तर मेरो केसमा चाहिँ त्यो छैन।
तर अब अहिले आएका विशेष गरेर केटी साथीहरूलाई अथवा गायिका बन्न सपना बुनेर काठमाडौँ धाइराख्नुभएका अहिलेका नयाँ पिँढीहरूलाई चाहिँ तपाईँ त विगत 11-12 वर्षदेखि यो सङ्गीतको फिल्डमा हुनुहुन्छ, गीत गाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ सुझाव के दिनुहुन्छ तपाईँ
हजुर हजुर हजुर। नयाँ आउनेहरूलाई सुझाव त यही हो, अब म्युजिकै नबुझिकन होइन भाइरलको पछि नलाग्नु होला होइन।
नयाँ आउनेहरूलाई?
सङ्गीत त सिक्नुपर्छ नि होइन। उनीहरूलाई अब हुन्छ नि हार्मोनियममा कतिवटा नोट हुन्छ भन्ने पनि थाहा छैन क्या होइन।
हजुर।
कतिपय मैले भाइरलहरूलाई पनि भेटेको छु होइन, देखेको छु, स्टुडियोमा जाँदा भेटिन्छ होइन। उनीहरूलाई थाहा छैन कि गड गिफ्टेड हुनु त राम्रो कुरा हो, अवसर पाउनु पनि राम्रो कुरा हो होइन। अवसर नपाए त मान्छे कसरी अगाडि बढ्छ, बढ्दैन नि त।
हजुर।
अवसर पाउनु राम्रो कुरा हो, तर यो अवसरलाई चाहिँ कति मिडियाहरूले चाहिँ मिसयुज गरिरहेछ क्या होइन। अब सिक्दै नसिकेको उनीहरूलाई अवसर दिनुपर्छ, तर एउटा दिएर तिमीहरूले सिक्नुपर्छ है, सिकेर जानिसकेपछि मात्रै यो फिल्डमा आउनुपर्छ भन्ने एउटा त्यो त दिनुपर्छ नि त उनीहरूले पनि होइन। अब बिचरा नयाँहरूलाई त के थाहा होइन, म चलिहाल्यो भन्ने त्यो हुन्छ उनीहरूलाई होइन, एउटा हौसला हुन्छ, तर त्यसरी त पुग्दैन नि त।
अब थोरै तपाईँको बाल्यकालमा फर्कौँ, तपाईँ रौतहटमा जन्मिनु भएको होइन, म यो गीत गाउँछु, सङ्गीत फिल्डमा लाग्छु, मेरो रुचि चाहिँ यो रहेछ भन्ने अनुभव कहिलेबाट भएको थियो वर्षाजी?
हजुर हजुर। त्यो चाहिँ कस्तो भने म 5 क्लासमा पढ्दाखेरि चाहिँ मलाई टिचर बन्ने खुब रहर होइन। अनि अब मिसहरूले टाउकोमा त्यो डट पेन हालेको होइन, अनि साडी लाएको होइन, अनि उहाँहरूको ड्रेसहरू हेर्दा टिचर बन्ने चाहिँ मलाई खुब रहर क्या। अनि त्यसरी साडी लाउन पाउने नि त, अब राम्री बन्न पाउने होइन, अनि टिचरहरूलाई सफा देखिने होइन, अनि त्यस्तो बन्न पाए हुन्थ्यो भन्ने लाग्ने। अनि म स्कुलहरूमा अब फ्राइडे यस्तो फ्राइडे गीत गाउन लाउँदाखेरि चाहिँ म गाउँथेँ होइन। अनि मेरो साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने कस्तो राम्रो स्वर वर्षा, गीत गाउनुपर्छ तिमीले, सिक्नुपर्छ भन्ने क्या। अब तिमी भन्दा नि तँ नै भन्ने नि त साथीहरूले, तैँले गीत गाउनुपर्छ, सिक्नुपर्छ, राम्रो छ भनेर त्यसरी हौसला दिने क्या उनीहरूले।
हजुर, साथीहरूले।
अनि 5 क्लासमा पढ्दा त्यस्तो भयो। अनि 6 या 7 मलाई ठ्याक्कै त याद छैन, 7 हुनसक्छ। अनि त्यतिखेर चाहिँ हाम्रो रौतहट जिल्लामा हाम्रो स्कुलमा आएको थियो, रौतहट जिल्लाभरिको सिङ्गिङ कम्पिटिसन गराउने गौरमा लगेर भन्ने थियो। अनि त्यतिखेर थियो। अनि त्यतिखेर भएपछि मेरो मम्मी बाबालाई त्यतिखेर केही नै थाहा थिएन होइन, म गीत गाउँछु भनेर त्यस्तो केही थाहा थिएन। अनि कम्पिटिसन भयो गौरमा गएर, अनि मैले जति पनि आउनुभएको थियो सबैको राम्रो थियो, उत्कृष्ट थियो होइन। तर त्यसमध्येमा नि मैले फर्स्ट गरेँ होइन गौरमा।
हजुर,
अनि रौतहट जिल्ला फर्स्ट भएपछि चाहिँ अनि यहाँ काठमाडौँ भेष निकेतन स्कुलमा आएर त्यहाँ पनि कम्पिटिसन गरियो, त्यहाँ पनि फर्स्ट भएर अनि थोर बहुत प्राइज पाएको थिएँ मैले त्यो बेलामा पनि।
हजुर।
योभन्दा 8 वर्ष अगाडि नै हो।
अहिले त गीत गाउनुभयो होइन, गीत गाए बार्फत त्यसैलाई तपाईँले आय आर्जनको माध्यम पनि बनाउनु भएको छ।
हजुर हो,
त्यति बेला त्यो सानो त्यो कलिलो उमेरमा होइन आफूले फर्स्ट हुनुको खुसी त छुट्टै छ, त्यो सँगसँगै पाएको पुरस्कारले चाहिँ तपाईँलाई यो फिल्डमा अगाडि बढ्नका लागि थप हौसला दिएको थियो उसो भए।
हजुर। एकदमै त्यो मैले पाएको प्राइजले चाहिँ मलाई मम्मी, अब मेरो पैसा त मम्मीहरूले सानैदेखि कस्तो भन्ने खुत्रुकेमा हाल्नुपर्छ है पैसा भनेर सिकाउनुहुन्थ्यो क्या। अनि त्यसरी खुत्रुकेमा हाल्ने चलन थियो। अनि त्यतिखेर चाहिँ अनि बाबाले अनि विशेष गरी मलाई चाहिँ एकदमै सपोर्ट गर्ने कि मेरो फ्यामिली सबै, हाम्रो फ्यामिली त ठुलो छ होइन, सबैजनाले सपोर्ट गर्नुहुने।
हजुर।
अनि स्पेसली बाबाले चाहिँ अनि हार्मोनियम किन्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या। अनि हार्मोनियम किन्नुपर्छ भनेर मलाई त्यतिखेर 5000को हार्मोनियम किनिदिनु भएको थियो सेकेन्ड ह्यान्ड होइन। अहिले त नयाँ छ होइन बिनाको, तर त्यतिखेर चाहिँ सेकेन्ड ह्यान्ड मलाई किनिदिनु भएको थियो।
हजुर।
मलाई प्र्याक्टिस गर्न एकदमै बहुत सजिलो भएको थियो। हजुर
अब वर्षाजीबाट एउटा मिठो गीत नसुने त कुरै भएन, एउटा मिठो गीत पनि सुनौ, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँला।
हजुर। मिलन दिदीको गीत गाउँछु, मेरो आफ्नो पनि गाउँला, अहिलेलाई चाहिँ मिलन दिदीको गाउँछु।
हजुर।
सोचे जस्तो भई जीवन म त कति बाँच्थे होला, हो सोचे जस्तो भई जीवन म त कति बाँच्थे होला। जुनी जुनी सयौँ जुनी हो, जुनी जुनी सयौँ जुनी तिमीलाई नै सास्थे होला, तिमीलाई नै सास्थे होला। Thank you.
कति कर्णप्रिय आवाज छ तपाईँको। अब जसरी यो गीतले भन्यो नि सोचे जस्तो जीवन छैन, अवश्य पनि कसैको पनि सोचे जस्तो जीवन हुँदैन।
हजुर एकदमै।
वर्षाजीले चाहिँ सङ्गीतको यात्रा गरिरहँदाखेरि अथवा आफ्नो व्यक्तिगत जीवनको यहाँसम्म आइपुग्दाखेरि चाहिँ सोचे जस्तो छ जीवन?
हजुर हजुर। सोचे जस्तो त मान्छेको जीवनमा होइन कहिले पनि हुँदैन, मलाई लागेको चाहिँ कहिले पनि हुँदैन। अब हामीले देखिन्छ नि त होइन, अब आज कति होइन कति धनाढ्य मान्छेहरू पनि भोलि सडकमा आएको होइन, त्यो त विडम्बना हो होइन, त्यो नहोस् होइन।
हजुर।
तर अब आज सधैँ मान्छे भोलि बिरामी हुन्छ होइन, भोलि बिरामी नभएको मान्छे आज हुनसक्छ होइन। त्यो आज राम्रो छ भोलि नराम्रो हुन्छ, भोलि राम्रो छ, त्यो प्रकृतिको नियम हो, त्यो भइरहन्छ।
जस्तै अब यो जीवनको कुरा गरिरहँदाखेरि तपाईँले जसरी सङ्गीत फिल्डमा आउनुभयो, यहाँ आएर सङ्घर्ष गरिरहँदाखेरि चाहिँ आजसम्म चाहिँ मैले यो सङ्गीत फिल्डमा लागेर के के प्राप्त गरेँ भन्ने लाग्छ?
के के प्राप्त भन्दा नि मैले प्राप्त गरेको भनेको त अब सिक्दैछु होइन, सिक्दैछु गर्दैछु होइन, प्राप्त यही भन्ने चाहिँ छैन होइन, म्युजिकै गर्दैछु म होइन, योभन्दा अलावा त मेरो केही नै छैन होइन। अनेस्टली पढाइ पनि गर्दैछु, प्लस पढाइ सँगसँगै म्युजिकै हो।
हजुर।
मैले म्युजिकै भनेर मलाई बाहिर जानुपर्छ भनेर पनि प्रेसर आएको थियो होइन। अनि नेपालमा बसेर हुँदैन होइन, कमाउनुपर्छ, आफ्नो लागि आफैले गर्नुपर्छ। म्युजिक बाहिरबाट हेर्नेले कस्तो बुझाएको छ भने म्युजिक क्षेत्र ह्यारेसमेन्ट गर्ने होइन, अनि आफ्नैलाई मात्रै दिने, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने होइन, त्यस्तो एउटा नराम्रो विकृतिको रूपमा लिएको छ नि त म्युजिकलाई होइन। त्यसलाई चाहिँ मैले त्यस्तो त्यो होइन है भनेर प्रुभ गर्नको लागि म बाहिर बसेर बाहिर नगएर म्युजिकमै केही गर्दैछु भने चाहिँ अब के भन्ने त्यसलाई।
सङ्घर्ष गरिराख्नु भएको छ। जस्तै अब यो सङ्गीत फिल्डकै कुरा गरिरहँदाखेरि अवश्य सकारात्मक नकारात्मक दुवै पाटा छन् होइन, तपाईँले सकारात्मक पाटालाई चाहिँ बढी आत्मसात गरेर अगाडि बढिराख्नु भएको छ र यो सङ्घर्षको क्रममा चाहिँ मैले यो गरिदिएको भए यस्तो हुन्थ्यो होला, अथवा मैले यो म्युजिक फिल्डमा लागिरहँदाखेरि चाहिँ मैले केही कुरा मिस गरेँ है, यो कुरा चाहिँ मैले गुमाएँ भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई?
हो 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 हो। यो कुरा गुमायो भन्ने चाहिँ हुँदैन। मैले रोजेकै क्षेत्र हो नि त यो होइन, एकदमै मैले रोजेको क्षेत्र हो।
अह अह अह
के भन्ने, म त यो गीत गाउन नपाए त म खाना पनि खाँदिनँ होइन।
अह अह
अनि अब के भन्ने त्यो त्यस्तो गुमायो भन्ने त त्यस्तो केही नै छैन। मैले रोजेको क्षेत्र भएर म ह्याप्पी छु एकदमै। अब त्यो भने नि मैले अब के भन्ने त्यो विकृतिहरूले गरेर चाहिँ अब मान्छेको हेर्ने नजर अलग भएको हुनसक्छ होइन।
अह हजुर अह
अब कतिपय मलाई पनि त्यस्तो कुराहरू आउँछ होइन, आउँछ, तर म त्यसलाई पोजिटिभली नै लिन्छु।
जस्तै अब यो पुराना गायक गायिकाहरूको कुरा गरौँ होइन, तपाईँले भन्नुभयो यो विडम्बना छ देशमा चाहिँ, यो स्थिति नै यस्तो छ, बेरोजगारीको स्थिति होइन, अहिले पछिल्लो समय आर्थिक मन्दीको कारणले कोरोनापछि झन् अलिकति कलाकारहरू पनि बेरोजगार जस्तो भएका छन्।
हो, एकदम।
अब पुराना गायक गायिकाहरूलाई हेर्दाखेरि उहाँहरू पनि विदेश जाने होइन, देश छोडेर बाहिर जाने, उतैबाट केही एकाध गीतहरू गाउने, तर जति स्वदेशमा बसेर गर्न सकिन्थ्यो त्यो चाहिँ बिस्तारै कम भएको देखिन्छ।
एकदम।
तपाईँले पनि भन्नुभयो फ्यामिलीबाट चाहिँ त्यो कस्तो किसिमको तपाईँलाई सुझाव आउँछ, तिमीले यो गर्दाखेरि चाहिँ राम्रो होला अथवा देशमा चाहिँ अहिले यो माहौल छैन, सङ्गीतमा चाहिँ तिमीले सोचे जस्तो चाहिँ छैन भन्ने आउँछ उसो भए फ्यामिलीबाट?
छैन। योभन्दा धेरै अगाडि आएको हो।
हजुर।
अनि मलाई बाहिरको लागि पनि कुरा आइरहेको हो, तर मलाई चाहिँ के भने अब के भने मेरो सपना विपना नै मेरो सङ्गीत हो नि त होइन। मैले गीत गाउन नपाउँदा त योभन्दा 7 वर्ष अगाडि नै म खाना खान छोडिदिन्थेँ होइन।
हजुर,
अनि कि अब हुँदैन त्यस्तो भन्दाखेरि म खानै खाँदिनँ थिएँ होइन। अनि त्यस्तो घर फ्यामिलीबाट त्यसरी अहिले त्यसरी बाहिर जानुपर्छ भन्ने आउँदैन। कस्तो इक्जाम्पल दिनुहुन्छ भने अब जस्तै फर इक्जाम्पल अन्जु पन्त दिदी होइन, अनि उहाँको कति बिसौँ वर्षको लगानी छ नि त होइन। त्यत्रो वर्ष अहिले चाहिँ मलाई कस्तो हुन्छ भने एउटा फ्रस्ट्रेसन जस्तो हुन्छ क्या। अनि त्यो भएर चाहिँ म रुन्छु होइन। अनि घरमा के भन्नुहुन्छ भने फल्नालाई हेर होइन, अब तिमीले रोजेको क्षेत्र हो होइन, फल्नालाई हेर, उनीहरूले यत्रो वर्ष दुःख गरिसकेपछि मात्रै उहाँहरू कमब्याक भएको हो नि त म्युजिकमा होइन, चल्न सफल भएको हो। त्यो भएर तिमीले हरेस खानु हुँदैन, नेपालमै बसेर केही गर्नुपर्छ भन्नुहुन्छ। इभन मेरो सोच पनि त्यही हो, बाहिर चाहिँ जानु हुँदैन, नेपाल आफ्नै देशमा केही गर्नुपर्छ होइन, आफ्नो सपना त पुरा गर्नुपर्छ नि त।
पछिल्लो समय अब यो हामीले अघिदेखि पनि कुरा गरिरहेका छौँ, विकृतिकै रूपमा भनौँ अथवा पुरानाहरूलाई ओझेलमा पार्नका लागि यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ होला कि के होला? जस्तै सङ्गीतकारहरूले अथवा गीत लेख्नेहरूले पनि जो चलिरहेको छ, जो भाइरल छ उसैलाई मात्र बढी मौका दिने होइन, जो पहिलादेखि गाइरहेको छ, दिग्गज छ, उसलाई चाहिँ अवसर अलिक कम भएको हो पछिल्लो समय।
त्यो चाहिँ 100% भन्छु, किनभने सङ्गीत बुझेको होइन अग्रज दाजुहरू हुनुहुन्छ होइन, सङ्गीत बुझेकोहरूले पनि भाइरललाई लिनुहुन्छ क्या होइन। अनि मैले कतिपय ठाउँमा कुरा गर्दाखेरि पनि कहिले कहिले कस्तो भेट हुँदा चिया खाँदा कुरा गर्दाखेरि पनि कस्तो भने चल्नुपर्छ तिमी अनि चलेर गीत दिन्छ भन्ने ट्रेन्ड होइन, अनि फल्ना भाइर उसलाई चाहिँ दिनुपर्छ, उसले गाएपछि चल्छ भन्ने होइन, अनि एउटा भ्युज कमाउने पैसा कमाउनका लागि त्यस्तो माध्यमले गरेर चाहिँ जो सिकेको जो अनुभवीहरू छ होइन, उनीहरू त एकदमै यो विकृतिले गरेर ब्याक छ, 100% ब्याक छ।
मैले आजभन्दा 4-5 वर्ष करिब अगाडिको तपाईँको एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले स्टडी गर्ने क्रममा। त्यति बेला तपाईँले म जसरी गधाले चाहिँ काम पाएन भनेर रुन्छ, भारी बोकाएन भने चाहिँ रुन्छ, म पनि गधा हुँ भनेर भन्नुभएको थियो क्या त्यहाँ होइन।
हजुर।
यसलाई अब तपाईँले जोकको रूपमा भन्नुभएको होला, तर अहिले पछिल्लो समय यो त्यो यथार्थता पनि देखिँदैछ। अहिले चाहिँ के छ, तपाईँले काम पाउनु भएको छ अथवा आफूले सन्तुष्टि हुने हिसाबले काम पाउनु भएको छ कि ठिक ठिकै एभरेजमा गरिरहेको छु, चलिरहेको छ?
एकदम। त्यो त 100% हो। मैले मजाकले त्यतिखेर पनि भनेको थिएन होइन, गदालाई भारी पुगेन भने रुन्छ होइन। सो मैले यो फिल्डमा 10 वर्ष 11 वर्ष बिताइसकेँ होइन। अब अघि पनि कुरा निस्क्यो होइन, त्यही सन्दर्भमा अब जस्तै के भन्ने, भाइरललाई दिने होइन, अनि जो सिकेकोहरू त ब्याकै छ नि त, कहाँ छ त काम भनौँ न। अब जो मैले देखिरहेको हुन्छु यति धेरै खतरा खतरा गाउने होइन, यति धेरै अब हुन्छ नि मेहनत गरिरहनेहरू पनि त्यो भाइरलले गरेर चाहिँ उनीहरू ब्याक भएको हुन्छ क्या। अनि त्यो त गदालाई भारी नपुगे जस्तो भयो नि त होइन र। अनि त्यो रुनुपर्ने, आफ्नो सपना पुरा नभएपछि त रुन्छ नि होइन। लगानी गरेर 100% चल्छ भन्ने पनि छैन नि त यो भाइरलको ट्रेन्डले होइन त। अनि अब लगानी गर्नलाई अब मिडल क्लासको मिडल फ्यामिलीहरूलाई त गाह्रै हुन्छ नि त होइन। अनि अब लगानी गरेर 100% चल्छ है भनेपछि त आमा बाबालाई पनि त ढुक्कै हुन्छ नि त होइन। के भन्छ, छोरीले खर्च उठाइहाल्छ, छोराले खर्च उठाइहाल्छ होइन, के छ र लगानी गरिदिउँ भन्ने हुन्छ। अनि खर्च उठ्दैन, त्यो भएपछि त फ्यामिली त खस्किन्छ होइन। अनि फ्यामिलीलाई खस्काएर आफू माथि उठ्ने कुरो हुँदैन होइन। केही मात्राले चिन्ला तर त्यतिले त काम पाउँदैन नि त भाइरलले गरेर। त्यो
जस्तै तपाईँले भन्नुभयो सानैदेखि तपाईँलाई सङ्गीतमा रुचि छ भन्ने थाहा भएदेखि नै फ्यामिलीबाट सपोर्ट छ होइन, तपाईँले फ्यामिलीसँग चाहिँ सङ्घर्ष गर्नु परेको छैन एटलिस्ट। तर धेरै गायिकाहरूले चाहिँ फ्यामिलीबाट पनि विशेष गरेर फिमेलहरूले चाहिँ यो क्षेत्र राम्रो होइन, यहाँ भएका विकृति देखेर अथवा यहाँ भएका नराम्रा कुरालाई चाहिँ बढी हाइलाइट गरेर चाहिँ यहाँ तिमी जानु हुँदैन, यो फिल्ड राम्रो छैन भन्ने भन्नुहुन्छ होइन। तपाईँले फ्यामिलीको सपोर्ट पाइराख्दाखेरि पनि फ्यामिलीले मलाई यति सपोर्ट गरेको थियो यो फिल्डमा, मैले चाहिँ फ्यामिलीलाई म्युजिक फिल्डबाट जति सुख दिनुपर्ने हो अथवा उहाँहरूलाई जुन किसिमको सुविधामा राख्नु पर्ने त्यो मैले अहिलेसम्म गर्न सकिनँ भन्ने गिल्ट हो तपाईँलाई?
हो, त्यो त एकदमै हुन्छ नि, 100% हुन्छ। किनभने कस्तो छ भने मैले हिजो भर्खरै कि कहिले हो एलिना चौहानज्यूको इन्टरभ्यू हेरेको थिएँ होइन, उहाँले भन्नुभयो रहरै रहरमा म आएको हो, त्यसरी मलाई फ्यामिलीको सपोर्ट थिएन, मैले गीत गाउँछु भनेको नि होइन, डक्टर बन्नुपर्ने मान्छे, तर म त्यतिकै आयो, हावाको भरमा आयो भन्नुभयो होइन। अघि भर्खर कि हिजो समथिङ मैले बिर्सेँ हेरेको थिएँ, अनि त्यस्तो भन्नुभयो। जसले चाहिँ अब सङ्घर्षै गरेको छैन उनीहरूलाई यति माथि उठाइदिएको छ क्या होइन मिडियाले। अनि त्यो त अब घर परिवार मेरो बाट त जम्मैबाट ठुलो छ फ्यामिली होइन, जम्मैजनाबाट सपोर्ट छ। मेरो मम्मी बाबा पनि एजुकेटेड हुनुहुन्छ होइन, त्यो भएर पनि उहाँहरूले हेर्ने नजर चाहिँ सबैलाई समान नै हुन्छ क्या होइन। मान्छेको हेर्ने नजरको कुरा हो होइन, हेर्नेले जसरी पनि हेर्छ होइन, त्यसलाई ड्याम केयर गरेर तिमी अगाडि बढ्नुपर्छ होइन। अनि अब भन्नेले त जे पनि भन्छ नि त होइन, आफूले विश्वास गर्नुपर्ने कुरा हो नि त, हामीले विश्वास गरे चाहिँ तिमी ढुक्कै भएर लाग भन्नुहुन्छ होइन। अनि उहाँहरूले त्यसरी विश्वास गरेको देखेर चाहिँ आफूले नहुँदा त एकदमै विडम्बना हुने एकदमै हो। म त यति धेरै रुन्छु होइन, यति धेरै रुन्छु, अब घरमा त देखाउने कुरा हुँदैन होइन, तर यो इन्टरभ्यू हेर्नुभयो भने त पक्कै पनि थाहा हुन्छ होइन। तर रुन्छु नि, धेरै रुन्छु, किन भएन भनेर भाइरलले गरेर बिगारेको छ नि त। अनि त्यो भाइरललाई दियो भने त 100% हिट हुन्छ भन्ने त्यस्तो ट्रेन्डले चाहिँ 100% त्यसरी नै ब्याक भएको हो।
जसरी अब यो सङ्घर्षको कुरा गरिरहँदाखेरि नि वर्षाजी, तपाईँले आफ्नो तर्फबाट चाहिँ 100% दिइराख्नु भएको छ। नेपाली म्युजिक इन्डस्ट्री चाहिँ पछिल्लो समय अहिलेको अवस्थामा कहाँ पुग्ने हो, पर्ने हो? तपाईँ यहाँ यो फिल्डमा आउँदाखेरिको इन्डस्ट्री चाहिँ कस्तो थियो, अहिले चाहिँ कतातिर जाँदैछ होइन, अगाडि बढिरहेको छ कि विकसित रूपमा अगाडि बढिरहेको छ कि अथवा केही नराम्रा पक्षहरू पनि छन् कि के देख्नुहुन्छ म्युजिक फिल्डको कुरामा चाहिँ?
म्युजिक फिल्ड अब कसरी, अब पहिला पहिला अब श्रद्धेय नारायण गोपालज्यूहरूले होइन बचाइराख्नु भएको छ नि त अहिले, इभन अहिलेसम्म पनि होइन, तारादेवी, अरुणा लामा होइन। अनि अब अहिले त अब आज गीत आउँछ भोलि हराउँछ, उहाँ नारायण गोपालज्यूहरूको गीत त हराउँदैन होइन। अनि आज आउँछ भोलि हराउँछ भने चाहिँ त्यो यो विकृति जसरी आइसक्यो क्या होइन। अब त्यो अहिलेको गीतहरूबाट हामीले सिक्ने मौका चाहिँ के पाउने त होइन, केही नै छैन क्या त्यो सिक्ने मौका वाउ भन्ने चाहिँ त्यस्तो केही पनि छैन। म चाहिँ अहिलेको ट्रेन्डलाई चाहिँ विकृतिको रूपमा लिन्छु क्या होइन। त्यसरी मैले अघि नै पनि बोलेँ, सिक्नुपर्छ होइन, गर्नुपर्छ, एउटा अनुभव त बटुल्नुपर्छ नि त म्युजिक भनेको के हो भनेर होइन। दुःखै नगरिकन त्यत्तिकै आएकोहरूलाई चाहिँ होइन ए उचाल्दैछ माथि माथि, भ्यू कमाछ होइन, गाउँ गाउँ गएको छ, बटुल्या छ, अनि जो दुःख गरेको छ उनीहरूलाई छैन भनेपछि चाहिँ अहिले चाहिँ विकृति नै हो एकदमै।
जस्तै अहिले पछिल्लो समय गीतमा प्रयोग हुने शब्दहरू पनि भनौँ न अलिकति उच्छृङ्खल खालका छन् होइन। कतिपय जस्तै अब तिजको बेला आउने गीतहरूमा अझ बढी विकृतिको चर्चा हुन्छ होइन। पछिल्लो समय अब लोकदोहोरी क्षेत्रमा पनि त्यस्तै विकृति छ। यो शब्द चयनमा चाहिँ पनि हामी खस्किँदै गएका हौँ अथवा परिवारसँग बसेर सुन्न नमिल्ने गीत पनि बनिरहेका छन् कि यसलाई चाहिँ एउटा यो लामो तपाईँको अनुभव छ, त्यो हिसाबले चाहिँ नेपाली म्युजिकप्रति चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
अब पहिला पहिलाको त एकदमै राम्रो हुन्थ्यो शब्दहरू होइन। अब के भन्ने, अब त्यसलाई बोल्दा अब कन्ट्रोभर्सी हुन पनि सक्छ होइन। अब उहाँहरूको इच्छा होला।
वर्षाजी, हामी यो साङ्गीतिक माहौलमा छौँ होइन, अलिकति हामी डिपमा गयौँ, तपाईँले आफ्नो फ्रस्ट्रेसनको कुराहरू पनि राख्नुभयो, अझ यी कुरालाई हामी एकैछिनमा खोतल्नेछौँ।
हजुर हजुर हजुर
एउटा फेरि अर्को मिठो गीत सुनौँ।
हुन्छ, मेरै गीत गाउँछु आदरणीय सरोज कोइराला दाको सङ्गीतमा। सरोज दालाई यहीँबाट नमन गर्न चाहेँ मैले। दाले धेरै सपोर्ट गर्नुहुन्छ यो फिल्ममा।
हजुर।
निस्वार्थ भावना होइन, एउटा निस्वार्थ भावना बोकेको हुनुहुन्छ उहाँ। दाको सङ्गीतमा रहेको पीडासँग गाउँछु।
हजुर।
पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ, मर्नु बाँच्नु जिन्दगीको, मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ, भुल मात्र रहेछ, पीडा आफै भोग्नेलाई थाहा हुँदो रहेछ।
धन्यवाद।
पक्कै पनि पीडा भोग्नेलाई मात्र थाहा हुन्छ होइन, बाहिर देख्नेलाई थाहा हुँदैन। जस्तै तपाईँले यो फिल्डमा सङ्घर्ष गरिरहँदाखेरि नि वर्षाजी, फ्यामिलीबाट सपोर्ट छ होइन, तपाईँ मिठो स्वर पनि छ तपाईँसँग, सङ्गीत सिक्नु पनि भएको छ, यति तपाईँसँग हुँदा हुँदै पनि अवसर नपाउँदाखेरि चाहिँ अथवा नेपालमै केही गर्छु भन्नुहुन्छ तपाईँ त अझै होइन, फ्यामिलीले बाहिर जाऊ न त, बाहिर गएर अवसर खोज, आफ्नो लाइफ बनाऊ भन्दाखेरि पनि, अनि राति चाहिँ एक्लै भएको बेला अथवा सुत्दाखेरि चाहिँ म के गर्दैछु होइन, यो फिल्डले चाहिँ मैले सोचेको सपना पुरा हुन्छ कि हुँदैन भन्ने डर चाहिँ आउँछ कि आउँदैन कहिले काहीँ?
हजुर हजुर हजुर। डर त एकदमै आउँछ नि, किनभने यत्रो वर्ष बितायो होइन। अब मसँगैको साथीहरू पनि कस्तो छ भने मसँगै स्ट्रगल गरेकोहरू होइन, यति धेरै प्याक छ क्या उनीहरूको काम होइन, यति धेरै प्याक छ।
हजुर, अँ।
अब मलाई चाहिँ त्यसरी अब मैले नजानेको पनि हुनसक्छ होइन, त्यसरी लिङ्क बनाउनलाई होइन।
हजुर, अँ।
तर मसँगैको साथीहरूले यति काम पाएर देश विदेश घुमिसक्दा म चाहिँ यसरी ब्याक छु भन्ने चाहिँ त एकदम पीडा हुन्छ नि।
अब यो सङ्गीतमा लागिसकेपछि चाहिँ देशभित्र त पक्कै पनि तपाईँ धेरै ठाउँमा जानुभएको छ होला, देश बाहिर गएर चाहिँ आफ्नो प्रस्तुति दिने अथवा आफ्नो यो मिठो स्वर सुनाउने मौका कतिचोटि पाउनु भएको छ अथवा आगामी दिनमा चाहिँ यो मौकाको पर्खाइमा हुनुहुन्छ होला पक्कै पनि, त्यो अनुभव पनि सुनाइदिनुहोस्।
हजुर। मैले नेपालमा चाहिँ 7-8 ठाउँमा 7वटा जिल्ला गएको छु। इभन मेरो रौतहट जिल्लाले चाहिँ मलाई एकदमै माया गर्नुहुन्छ होइन, रौतहटको चेली भएको हुनाले नि उहाँ प्रोग्राम भयो भने त बोलाउनुहुन्छ होइन। हाम्रो सिमाना सर्लाही हो, सर्लाहीमा पनि भयो भने बोलाउनुहुन्छ होइन।
हजुर।
अनि 7वटा जिल्ला चाहिँ गएको छु प्रोग्राममा। सो विदेश चाहिँ म गएको छैन, त्यस्तो अवसर नआएरै हो होइन। आए त मान्छेले किन छोड्छ र आएको अवसर होइन। तर अब त्यही त हो, भाइरलले गरेर सिकेकोहरू जति त जम्मै ब्याक छ।
पछिल्लो समय अब खेल क्षेत्रमा पनि त्यस्तै छ हेर्नुहोस्, जम्मैको अहिले पछिल्लो समय चाहिँ विदेश नै जानुपर्छ, नेपालमा केही पनि हुँदैन भन्ने माहौल क्रिएट भएको छ क्या राजनीतिले गर्दाखेरि।
हो हजुर, हो
अघि तपाईँसँग अनौपचारिक कुरा गर्दाखेरि तपाईँले भन्नुभयो युवाभन्दा पनि नेता बढी बनायौँ हामीले, त्यसकारण पनि देश गलत बाटोतिर हिँडिरहेको हो कि भनेर भन्नुभयो।
हो
विदेशिनीको पीडा देखेर होइन, अथवा आफूलाई पनि कहिलेकाहीँ चाहिँ होइन मैले सोचेको जस्तो रहेनछ, मैले आजसम्म सङ्घर्ष गरेँ, 11-12 वर्षको सङ्घर्षले पनि मैले आफ्नो परिवारलाई विशेष गरेर आमा बुवालाई खुसी दिन सकिनँ, म आफै पनि सन्तुष्ट भइनँ पूर्ण रूपमा, म विदेश जानुपर्छ कि क्या हो भन्ने फिल आउँछ कि आउँदैन वर्षाजी, नढाँटेर भन्नुपर्दाखेरि?
हो हो हो। विदेश जाने अहिलेसम्म पनि मैले त्यसरी हार त खाएको छुइनँ होइन। अब मैले अघि पनि भने, अब एकदमै डेफिनेटली हो नि, अब युवाभन्दा नेता धेरै हुन लागिसक्यो होइन। अब दिनमै हेर्नु न, अब कति होइन हजारौँको सङ्ख्यामा बाहिर गइरहेको छ मान्छे होइन।
हजारौँको सङ्ख्यामा भनौँ न।
अनि त्यो भएपछि अब बाहिर 8 घन्टा खटेर मान्छेले 1 लाख कमाउँछ, 80,000 कमाउँछ भने यहाँनिर 8 घन्टाकै 10 घन्टा खटे पनि 10,000 दिन मुस्किल छ होइन त। हो, यो हामी आफैले भोगेको कुरा हो नि त होइन। अनि 10,000 दिन मुस्किल छ भनेपछि त अनि विदेश पलायन त मान्छे हुन्छ नि होइन। युवाहरू त कोही पनि बस्दैनन् नेपालमा। इभन अब मलाई पनि त्यस्तो धेरै कुरा आएको, एकताका त मलाई जाउँ कि भन्ने त्यस्तो सोच पनि आयो होइन। फेरि अब मैले चाहेको, मैले माया गरेको क्षेत्रलाई म यति चाँडै कसरी हरेस खान सक्छु होइन भनेर चाहिँ म नेपालमै के गर्छु भनेर बसेको।
जस्तै अब अवसर नआउँदाखेरि चाहिँ तपाईँले भन्नुभयो भन्न त होइन, आफैले लगानी गरेर गीत निकालौँ भने पनि त्यो चल्छ चल्दैन, अथवा मैले आमा बुवासँग मागेर लगाएको त्यो लगानी फिर्ता हुन्छ कि हुँदैन भन्ने डर एक ठाउँमा हुन्छ।
हजुर।
कहिले कोसिस गर्नुभयो आफ्नै लगानीमा गीत गाउनुभयो?
आफ्नै लगानीमा नै गएको छु होइन, गएको छु।
अह अह
तर प्रायः चाहिँ दिनु नै भएको छैन। मैले 40वटा गीत गाएँ, 38वटा त उहाँहरूले दिनुभएको छ होइन।
हजुर। उहुँ,
अनि दिनुभएको छ। त्यसरी मैले एकचोटि के भयो भने यो इन्टरभ्यूबाट भन्न चाहेँ, फर्स्टमा मैले गीत गर्छु भन्दाखेरि कभर गीत गर्नु पर्यो है भन्दाखेरि चाहिँ अनि एकजना साथी थियो, नाम त लिँदिनँ होइन, उहाँले हेर्नुभयो भने आफै जान्नुहुन्छ।
उहुँ, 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 उहुँ,
अनि भिडियो गर्ने भन्ने, म अडियो गर्छु तिमी भिडियो गर भन्नुभयो। अनि मैले अडियो गर्नलाई पैसा दिएँ, अनि उहाँले अडियो त बनाउनु भयो तर भिडियो बनाउनु भएन।
उहुँ, उहुँ,
अडियो पनि मसँग छैन, अब के हो त्यो उहाँ नै जान्नुहुन्छ।
उहुँ। भनेपछि आफ्नै लगानी पनि फर्किने आशा चाहिँ अहिले अलिक कम छ।
कम छ एकदमै
जस्तै अहिले पछिल्लो समय नि वर्षाजी, सिङ्गरहरूले पनि आफ्नै अब पछिल्लो समय सामाजिक सञ्जालकै चर्चा छ होइन, जस्तै युट्युबहरू खोल्ने, फेसबुक पेजहरू खोल्ने होइन, भ्लगिङ गर्ने अथवा त्यहाँ आफ्नो कला राख्ने गर्नुहुन्छ।
एकदम।
वर्षाजीले चाहिँ केही सामाजिक सञ्जालमा त्यस्तो जस्तै युट्युबमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, त्यहाँ गाउने केही प्रयास गर्नुभयो कि गर्नु भएन?
मेरो गीतहरू चाहिँ छ होइन, त्यसरी भ्लग बनाउने चाहिँ मलाई त्यस्तो आएन होइन, मलाई चाहिँ त्यस्तो आएन।
उहुँ, उहुँ, उहुँ,
अनि कस्तो छ भने ट्रेन्ड चाहिँ अहिले अलि भल्गारिटीहरू हुन्छ नि, हो त्यस्तोलाई चाहिँ मान्छेले स्किप नगरिकन हेर्छ क्या।
हजुर।
जो सोझो सादा सिम्पल छ उनीहरूको चाहिँ हेर्दैन क्या, उनीहरूलाई चाहिँ स्किप गरिहाल्छ क्या। हो त्यो पनि हो। फेरि मैले त्यस्तो ट्राई पनि गरेको छैन होइन।
हजुर।
गीतहरू त मेरो छ, म सामाजिक सञ्जालमा चाहिँ हुन्छु, हेरिरहेको हुन्छु होइन, तर त्यसरी चाहिँ मैले भ्लगहरू बनाउने त्यस्तो गरेको छैन।
जस्तै अब यो कलाकारिता क्षेत्रकै एउटा नेगेटिभ पाटोको कुरा गर्दाखेरि होइन, जीविकोपार्जन हुँदैन भनेर कलाकारहरूले गुनासो गर्ने ठाउँ त एक छँदैछ।
हजुर।
सँगसँगै कतिपय कलाकारहरूले चाहिँ अब त्यो फ्रस्ट्रेसनमा आएर हो कि अथवा यो फिल्डबाट के भएर हो थाहा छैन, कतिपयले चाहिँ सुसाइडसम्मको प्रयत्न गर्ने, कतिपयले सुसाइड नै कमिट गर्ने पनि भइरहेको छ। अब यो चाहिँ किन होला, उहाँहरू चाहिँ किन यति धेरै फ्रस्ट्रेट हुनुहुन्छ होला कि आफ्नो ज्यान त्याग्नलाई पनि तत्पर हुनुहुन्छ होला? यो चाहिँ के जस्तो लाग्छ वर्षाजी, तपाईँको अनुभवले सरसर्ती हेर्दाखेरि चाहिँ?
त्यो चाहिँ यस्तो अब देशमा केही गर्न नसकेपछि त होइन कि बाहिरै जानु पर्यो होइन, कति त बाहिरै गएर फर्केको होइन, उता पीडा भएर फर्केर यहाँ सुसाइड गरेकोहरू पनि छ होइन।
हजुर।
हाम्रो के भन्छ अब मलाई त्यस्तो धेरै राजनीतिको बारेमा मैले त्यस्तो धेरै त जानेको छैन होइन, तर पनि कस्तो भने देशमा केही त हुनुपर्छ नि त होइन। अब केही नै विकल्प छैन कि मैले अघि पनि भनेँ नि त हजुरलाई, अब बाहिर गएर 8 घन्टा खटेर 1,80,000 कमाउँछ भने 8 घन्टा खटेर 10,000 कमाउनु नि मुस्किल छ। इभन मैले पनि 6,000 होइन, 6,000बाट जब सुरु गरेको हो क्या। अनि त्यस्तो छ, अनि त्यस्तो एकदमै गाह्रो छ नि त्यो।
जस्तै अब यो आफ्नो जीवन निर्वाह गर्नका लागि तपाईँले म्युजिक बाहेक अथवा गीत गाउने बाहेक अरू केही जब पनि गर्नुभयो?
हजुर, त्यस्तो त मैले त्यस्तो जब त गरेको छैन। जस मैले यो सिङ्गिङमा चाहिँ मलाई त त्यस्तो थाहा थिएन होइन। अनि राति गीत गाउने काम हुँदो रहेछ गजल दोहोरीहरूमा होइन।
हजुर।
अनि मैले फर्स्ट टाइम चाहिँ अब त्यसरी लुकीछुपी कुरा गर्नु हुँदैन होइन। दोहोरीमा आधुनिक स्पेसल मेरो साथी थियो सन्ध्या सुनार भन्ने होइन, सुनवार। अनि उसले चाहिँ यति राम्रो गाउँछ, तिमी बेलुका काम गर्नुपर्छ नि भन्यो होइन उसले। अनि त्यसो भनेपछि मैले कान्तिपुर दोहोरीमा गएँ होइन। अनि मैले त्यहाँनिर 6,000मा काम गरेँ होइन। अनि केही समयपछि त बढाइदिनु भयो, म नयाँ भएर नि होला होइन।
हजुर।
त्यतिखेर त्यसरी काम गरेँ। अनि अहिले केही समय गरेँ, त्यसपछि मैले छोडेँ।
त्यसरी अब दोहोरी साँझमा राति काम गर्ने महिलाहरूलाई चाहिँ तपाईँ आफै पनि नारी भएको हिसाबले चाहिँ काम गरेको हेर्दाखेरि चाहिँ महिलाहरू सुरक्षित छन् जस्तो फिल भयो कि भएन, अथवा यो फिल्ड पनि एज अ उहाँहरू सेभ हुनुभयो भने चाहिँ यसले पनि उहाँहरूलाई एक्स्ट्रा इन्कम गर्न मद्दत पुग्छ जस्तो लागेको थियो कि के लागेको थियो?
सुरक्षित त सुरक्षितै हुन्छ, त्यस्तो छैन मेरो अनुभवमा होइन।
हजुर।
त्यहाँनिर त्यस्तो केही नै थिएन, ओनरहरू राम्रो होइन, ओनर राम्रो, अनि इभन त्यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो होइन। अनि सानोलाई माया गर्ने, ठुलोलाई सम्मान गर्ने होइन, एकदमै राम्रो त्यहाँको इन्भाइरोमेन्ट चाहिँ। मैले धेरै समय त काम गरिनँ, थोरै समय काम गरेँ। अनि एकदमै राम्रो, सबैलाई आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ भन्ने होइन, सानोलाई माया गर्नुपर्छ भन्ने, सानोलाई समेट्ने होइन, अनि सुरक्षित साथ घर लगिदिने होइन। जान त आफै जानु पर्थ्यो होइन, तर एकदमै त्यो त्यतिखेर मैले काम गर्दा चाहिँ 11 बजीसम्म मात्रै थियो बेलुकाको होइन।
हजुर। ए अह।
अनि अहिले चाहिँ अब बढेर 2 बजे कि कति बजे भएको छ होइन। अनि फ्री टाइमै छोडिदिएछ नि त अहिले सरकारले त।
हजुर। अह।
अनि त्यतिखेर चाहिँ त्यस्तो थियो र एकदमै सुरक्षित थियो, एकदम सुरक्षितै हुन्छ त्यो, आफै गुनाह हुने हो होइन, सुरक्षित हुने कि होइन नसुरक्षित। अब आफै बाहिर बाहिर गयो भने त त्यो हामी म्युजिक फिल्ड बाहेक पनि दिउँसो पनि त नराम्रो काम गर्नेहरू छ नि त, छैन र? छ नि। मान्छेको नजर चाहिँ कस्तो भने रात्रिकालीन काम गरेपछि चाहिँ मान्छेको हेर्ने नजर चाहिँ एकदमै गलत हुने क्या, ए यो चाहिँ गलतै केटी हो भन्ने हुन्छ होइन। तर त्यो मान्छेको कन्सेप्ट गलत हो, तर त्यसरी गलतै त्यो सुरक्षित नहुने त्यस्तो चाहिँ छैन।
हामी अब अन्त्य अन्त्यतिर आएका छौँ वर्षाजी, अन्त्यमा एउटा फेरि तपाईँको सुमधुर स्वरमा एउटा अर्को गीत पनि सुनौँ।
हजुर हुन्छ, मेरो पाउमा गाउँछु। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो कि, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउनी ओठमा मेरो बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। Thank you.
धेरै धेरै धन्यवाद वर्षाजी, निकै व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय निकालेर हाम्रो स्टुडियोमा आइदिनु भयो। तपाईँलाई सङ्गीत फिल्डमा अझै धेरै सफलताको, तपाईँको सफलताले धेरै उचाइ चुमोस्। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद स्पेस 4K टेलिभिजनलाई यो अवसरको लागि।
4K television, हजुर।
धेरै समय अगाडि मैले हाम्रो आदरणीय सरोज दाससँग पनि कुरा गरेको थिएँ हाम्रो टेलिभिजनको बारेमा।
हजुर।
सो आज चाहिँ खुसी लाग्यो हजुरले कुरा गर्नुहुँदा चाहिँ, एकदमै आभारी छु।
हस्, धेरै धन्यवाद। निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।